Hello guys, once again welcome back to my channel. यतिखेर भने म काममा जान लागेको अवस्था र आजको काम के छ भन्दाखेरि आजको काम चाहिँ त्यही बिउ छर्ने है। के को बिउ भन्दाखेरि गहुँको बिउ, र यो गहुँको बिउ छर्न जाँदैछौँ। आज चाहिँ म, मेरो बुढी, दिदी, भान्साहरू होइन, त्यही बिउ छर्ने अनि त्यहाँनिर चाहिँ हलोले तान्ने, जोत्ने अनि कोदालोले खन्ने, त्यही हुनेछ आजको काम चाहिँ। र त्यही चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त।
गाइज, हामी चाहिँ एकदमै बिहान नै 5, 5:30 बजीतिर आएको होइन। अहिलेसम्म राम्रोसँग घाम लागेको छैन, अहिले अलिअलि घाम लाग्न थालेको। ए गाइज, यसरी पछाडिपट्टि यहाँ बिउ छ होइन, त्यो बिउ बोकेर हिँड्दै गरेको अवस्थामा चाहिँ जाडो पनि छ, लास्ट घाम अहिले राम्रोसँग लागेको छैन। अहिले यतिखेर भने अलिअलि घाम लाग्दै गरेको अवस्था छ। त्यही हो, अझ हामी हाम्रो बारीमा चाहिँ पुगेका छैनौँ, अब केही समयमा हामी हाम्रो बारीमा पुग्नेछौँ। ल, घाम पनि गजब लाग्यो अब चाहिँ। त्यसपछि हामी हलो तान्ने, खेतबारी खन्ने, बिउ छर्ने त्यही काममा लागि पर्नेछौँ। वाह, कस्तो गजब तरिकाले घाम लाग्यो अहिले त, दर्शन होइन, घाममा पनि दर्शन गर्नु पऱ्यो नि त। आजकल दिनभरि निकै नै घाम मात्र डर लाग्छ, एकदम बल मौसम हुन्छ अचेल त। घुम्नको लागि चाहिँ एकदमै रमाइलो हुन्छ अचेल यो समयमा चाहिँ होइन। अब डाँडा पाखा सबै देखिन्छ, त्यसले गर्दाखेरि साथीहरू चाहिँ कोही हाम्रो गाउँतिर घुम्ने होइन एउटा चाहिँ इच्छा हुनुहुन्छ होइन, घुम्न कोही आउँदै हुनुहुन्छ भने यो समय निकै नै उपयुक्त रहेको छ, आइदिनु होला। त्यही हो है त। अहिले काम गर्दाखेरि पानीको आवश्यक पर्छ र पानी भर्दै गरेको अवस्था मेरो बुढीले। हामी चाहिँ खोलाकै पानी, अब यो चाहिँ एकदम सफा होइन पानी हो होइन, अब यही पानी खाने हामीले चाहिँ। अब गाउँबाट बोकेर आयो भने त धेरै भारी हुन्छ नि त। अब मलाई यही यति भाले त लास्टै गोरु बनाइरह होइन। अब यस्तो पहिरो छ यो माथि, यो ठुलो पहिरो गएको छ है, यो चाहिँ असार साउनतिर गएको अवस्था हो। ल, अब हामी चाहिँ हाम्रो खेतबारी आइसकेको अवस्था छ, केही समयमा पुग्नेछौँ अनि हाम्रो काम सुरु गरिहाल्नेछौँ। त्यही हो है त। गाइस, आइपुगेका छौँ हामी हाम्रो खेतबारीमा। अब काम गर्न थालिसकेको अवस्था, भान्साहरू दिदीहरूले चाहिँ पुरै काम सुरु गरिसकेको अवस्था। अब चाहिँ म यो खेत तान्नतिर लाग्नेछु है। त्यही हो, खन्ने यसरी यो ठाउँमा भ्याएर फेरि अर्को ठाउँमा जानु छ। आज चाहिँ हामी एकदम बिहानै आएको, आज मौसम खासै राम्रो पनि छैन। त्यही हो, दृश्य देख्न सक्नुहुन्छ, पारीको दृश्यहरू निकै सुन्दर छ। ठुलो भान्सा र सानो भान्साले पुरै तानिरहेको अवस्था यसरी जोतिन्छ होइन। अघि नै त्यहाँ चाहिँ गाउँको बिउ चाहिँ छरिसकेको अवस्था छ। अब त्यसरी तानेर सबै तान्न भ्याएर अनि यसरी फेरि त्यो माथि चाहिँ कोदालोले गोडमेल गर्नेछौँ। यहाँ मेरो बुढीले अहिले गरिरहेको जस्तै त्यसरी गोडमेल गर्नेछौँ। अब ठुलो भान्साले तानेको ठाउँमा चाहिँ मैले तान्नुपर्ने हुन्छ। अनि सानो भान्सा, अर्को सानो भान्सा चाहिँ, अर्को सानो भान्सा ऊ उहाँ पुरै खनिरहेको अवस्था छ होइन। त्यही हो, आज काम यसरी नै हुनेछ। दुईजनाले दह्रो तान्यो। हाम्रो काम गर्ने ठाउँबाट देखिएको सुन्दर गणेश हिमालको दृश्य सँगै सिङ्ला गाउँ होइन, निकै सुन्दर देखिएको छ। अहिले चाहिँ घाम खासै राम्रोसँग लागेको छैन। अस्ति हिजो अस्ति दह्रो लागेको थियो। उहाँ तल रेसी फाँट होइन, पहिरै पहिरो छ होइन, सक्नुहुन्छ। यो साइडतिर चाहिँ अब लप्सीबोट, यामा गाउँ, यता गुम्दा, यो गुम्दा खासै राम्रो देखेको छैन अहिले एन्टिलाइटले गर्दाखेरि।
ओके गाइस, भर्खरै एउटा बारी जोत्नु भइसक्यो, तान्नु भइसकेको अवस्था, पुरै पसिनै खलखली है, दह्रो तान्न भइसकेको अवस्था छ। अझ खन्न चाहिँ भ्याएन, अब खनिरहेको अवस्था छ। यत्तिको लास्ट थका लाग्यो है, आज बल्ल काम गर्न आएर होला बेसरी थका लागेको अवस्था छ। पछाडि हाम्रो परिवारहरू चाहिँ त्यहाँ खनिरहेको अवस्था छ। गोडमेल गर्नु पऱ्यो नि त हल्का, यो हलोले जोतिसकेपछि थोरै कोदालोले यताउति गोडमेल त गर्नैपर्छ होइन, त्यही हो। अझ यहाँ अझ अर्को एउटा बारी छ, त्यसपछि फेरि हामी तल जानेछौँ, अनि त्यसपछि त्यहाँ भ्याएपछि बल्ल घर जानेछौँ। यतिकै एकदमै आज दह्रो थका लाग्ने भयो, अझ खाना नि खाएको छैन, त्यही हो। हामी जोती भ्याइसकेको अवस्था, त्यसरी चाहिँ गोडमेल गरिरहेको अवस्था छ। बुढी, दुईजना भान्जा, अर्को दिदी अनि ठुलो भान्जा र म चाहिँ त्यही हलो जोत्ने तान्ने, त्यही हो। बहुत थका लाग्छ होइन। म चाहिँ मेरो बुढी यहाँ चाहिँ सानो मात्र रहेछ होइन, अलिकति मात्र रहेछ, त्यही भएर भान्जाहरूले तानिरहेको अवस्था छ। मलाई रेस्ट दिएको अवस्था, दुईजना भान्जाले तानिरहेको अवस्था, अर्को भान्जा खनिरहेको अवस्था। ओके गाइस, हामीले यो साइडमा चाहिँ काम भइसकेको अवस्था। अब यहाँबाट हामी तल जानेछौँ अर्को बारीमा। यतिखेर मौसम निकै नै एकदमै खराब हुँदै गएको अवस्था छ, पानी पर्छ कि जस्तो लागिरहेको अवस्था छ है। हिजोतिर भने मौसम निकै राम्रो थियो, कालो बादल देख्न सक्नुहुन्छ, पानी नै पर्न सक्छ होइन, केही भरोसा छैन अहिले मौसमको त। उता पारी घुम्दा निकै सुन्दर देखेको छ। यो यताको बाटो चाहिँ यो लप्सीबाट जाने बाटो, यो यामा गाउँ, उतापट्टि चाहिँ यो डाँडामा भएको चाहिँ स्कुल लप्सी बोर्डको, र यो रोडको यता वरिपरिको चाहिँ यहाँनिर चाहिँ लप्सी बोर्ड हो। भ्यू चाहिँ त निकै नै सुन्दर छ, तर अलि घाम नलागेर एकदमै राम्रो चाहिँ देखिएको छैन, त्यही हो। ओके गाइस, हामीले चाहिँ माथि भ्याएर अब तल हाम्रो अर्को बारीमा चाहिँ त्यही बिउ छर्नको लागि जाँदै गरेको अवस्था है। हाम्रो अर्को बारी चाहिँ यहीँ तलनिर छ, त्यहीँनिर छ हो। अब त्यहाँ भ्याउनेछौँ। अनि त्यसपछि ल भान्जाहरू, दिदी, बुढी पुरै हिँडिसकेको अवस्था छ। यहाँ म पछाडि छु। खाजा भोक लागेर खाजा खान लागेको अवस्था है। हाम्रो परिवार चाहिँ पुरै खाजा चाहिँ एउटा एउटा बिस्कुट छ, खाना सुरु गरेको अवस्था छ है। ल
अन्य जनी गएर अब भयो।
पनि भात न
न ल ल ने ngồi đây
आइफोनको स्टाइल यस्तै हो भाइ।
ले त
आइफोन।
ल ल ngồi हिँड्दा नै क्या ल भन्दा ममा दिइरहेको
यो नचौँ
यो त
खुदुको
ले मल
ओके गाइस, अब हामी यही बारी जोती भ्याउनेछौँ अनि यो भ्याएपछि चाहिँ हामी घर जानेछौँ। त्यति हो। यो यसो हल्का सरसफाइ गर्दै गरेको अवस्था।
सानो भान्जाहरू त्यहाँ, ठुलो भान्जा सानो भान्जा त्यहाँ हल्का खेत तानिरहेको अवस्था। यहाँ चाहिँ अलिक ठुलै छ, सकिन अलिक टाइमै लाग्न सक्छ। यो भ्याएपछि चाहिँ हामी घर जानेछौँ। त्यही हो। अहिले भने घाम लागेको छ, निकै सुन्दर देखिएको छ है। भान्जाहरू धेरै भएपछि मामाले खासै काम गर्नु नपर्ने अवस्था है। सबै काम भान्जाले गरिरहेको अवस्था छ। दुईजना भान्जाले ऊ अहिले खेत तान्ने काम गरिरहेको अवस्था। हो ए भान्जाले दह्रो तहल्का मचायो यहाँ। मामालाई यहाँ पुरै रेस्ट दिएको छ। अब अघि नै यति जोत्न भ्याइसकेको अवस्था, अब धेरै छैन, अलिकति मात्र छ। केही समयमा सकिहाल्छ अनि जाने हो घरतिर। ल दुईजनाले दह्रो पारी गुम्दा गाउँ है, निकै सुन्दर देखेको छ। मामा चाहिँ पुरै रेस्ट गरेको अवस्था है। भान्साले दह्रो तानिरहेको छ। त्यही हो, अब धेरै त छैन, अब को आधी घन्टामा एक घन्टामा यो काम भ्याइहाल्छ। त्यसपछि घरतिर कुदिहाल्ने हो। अनि आजको दिनको काम पनि सकिनेछ। त्यही हो। ल रमाइलो छ हाम्रो गाउँ, हाम्रो खेतबारी। खासमा यो ठाउँको नाम चाहिँ मोरङ हो। अघि हामी माथि सताङ भन्ने ठाउँ नै गएको थियौँ। सताङ भन्ने ठाउँमा चाहिँ भ्याएर अहिले यो मोरङ भन्ने ठाउँमा छौँ। यसरी दह्रो काम चलिरहेको अवस्था छ। पछाडिपट्टिको हिमाल देख्न सक्नुहुन्छ। पछाडिपट्टिको यो चाहिँ गणेश हिमाल हो होइन। यो यता चाहिँ हाम्रो गाउँबाट पारेको तुप्ला र यता यो this one यो बौद्ध हिमाल सानो देखेको छ नि। ल अर्को भान्जालाई चाहिँ डह्रो खन्या खनै छ, काम हो नि, गर्नुपर्छ होइन। त्यो ओके गाइस, हलोले जति भइसकेको अवस्था, अब अलिकति गोडमेल गर्न बाँकी। दिदी बुढी भान्जा दुईजनाले चाहिँ गोडमेल गरिरहेको अवस्था छ। अब केही समयमा सकिन्छ र हाम्रो काम पनि सकिन्छ र हामी घर जानेछौँ। त्यही हो। म र ठुलो भान्जा चाहिँ यो हलो जोतेर लास्टै नै थकाइ लागिसकेको अवस्था छ। त्यही भएर गोडमेल गर्ने काम चाहिँ उनीहरूको हो। ओके गाइस, यस्तो मिठो साग, यो बवाल मिठो हुन्छ यो साग चाहिँ। यो साग चाहिँ मैले भर्खरै यहाँ तलतिरको बारीमा खोजेर ल्याएको, एकदम बवाल मिठो साग है। काम पनि सकियो, यसो साग पनि खोजेर ल्यायो। आज भरे बेलुकाको लागि यो हुन्छ, एकदम मिठो हुन्छ यो। ल गजब छ है। ओके गाइस, आजको काम चाहिँ भइसकेको अवस्था छ होइन। पुरै खेतबारी जोत्ने, बिउ छर्ने, गोडमेल गर्ने सबै काम भइसकेको छ। अब भने घरतिर जान लागेको। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि bye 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 bye.